तत्त्व रह्यो भने यो बाहिरको शरीर भए तापनि, यो मरेर जाने चोला भए तापनि हामी देव समान बन्न सक्दछौँ। जब त्यो ज्ञान भएन, विवेक भएन भने हामी त्यही कवाडी जस्तै भइदिन्छौँ। हाम्रो जिन्दगी कवाडी जिन्दगी हुन्छ, केही न केहीको। मन चञ्चल र रोगी अल्पायु दोष कारण, कलिका व्यक्तिको निम्ति सप्ताह विधि धारण। जसको मन चञ्चल छ नि, एक ठाउँमा मन बस्दै नबस्ने कि एकदम थिरै नहुने, मन थिर नहुने। कुनै ठाउँमा एकजना दृष्टिविहीन व्यक्ति रहेछन्, बाटोमा हिँड्दै हिँड्दै गर्दा गर्दा थकाइ लागेछ, एउटा नदीको किनारमा गएर आश्रय लिएर बसेछन् त्यहाँ। एकछिन त उतापट्टि विवाहको बाजाको धुन आएछ गरे, पञ्चे बाजाको धुन आएछ, बजेछ, कानमा सुनेछन्। अनि ती व्यक्तिले सोधेछन्, दाई यहाँ के भएको हो? आज विवाह भएको हो भाइ। यो विवाह भनेको के हो? विवाह भनेको वरले वधुलाई मन पारेर, वधुले वरलाई मन पारेर सर्लक्कै कुरा चलाएर विवाहको साइज जुराएर गर्ने कुरालाई विवाह भनिन्छ। त्यति बेलाको कि अहिले त त्यस्तो कहाँ हुन्छ र, गइसक्यो भाइ। अहिलेको विवाह त देखाउने मात्र विवाह हो। त्यस्ता विवाह त कति भएको हुन्छ, कति भएको हुन्छ। पहिले विवाह नहुँदै जाऊ छोरी घुम्न जाऊ भनेर त्यस पछाडि कहाँ न कहाँको त्यो ढड्डुसँग कहिले पोखरा पठाउने, कहिले विराटनगर पठाइदिने गर्छन् बाबुआमाले चाहिँ आजकल, हैन? विवाह भनेको विधि अनुसार हुनुपर्छ। अहिले त विवाह गर्नु कहाँ छ कहाँ, पहिले घुमेर कता हो कता फोटो खिचाएर त्यस्तो गर्यो भने त्यसलाई विवाह भनिँदैन। विवाह गरिसके पछाडि विवाहको विधि अनुसार जीवनयापन गर्नुपर्छ। अग्निमा भगवानलाई साँची राखेर हामीले वरिपरि घुमेर सिन्दुर लगाएका हुन्छौँ, त्यसको अर्थ के हो थाहा छ? हे अग्निदेव, मैले तपाईँलाई साँची राखेर आज यी मेरी वधुलाई मैले सिन्दुर लगाइदिएको छु, जिन्दगीमा यिनलाई मैले प्यार गर्न छोड्ने छैन, यिनलाई धोका दिने छैन भनेर त्यो साँची राखेको अरे। त्यो बन्धन हुन्छ नि, एउटा सेतो कपडालाई गाँठो पारेर यहाँ घाँटी यहाँ झुन्डाइदिन्छ नि, त्यो किन होला त? त्यो बेर सात फेर घुम्नु भनेको बन्धन हो कि यो बन्धन भनेको सात जुनीसम्म हाम्रो कहिले पनि टुट्नेवाला छैन। ए बन्धन तो प्यारका बन्धन है, हे अग्निदेव, यो प्यारको बन्धन जिन्दगीमा टुट्ने छैन भनेर अग्निलाई साँची राखेर हामीले विवाह गरिन्छ। घरमा आएर त्यस पछाडि 2 महिना 3 महिना 6 महिना वर्ष दिन नहुँदै फेरि के हुन्छ? डिभोर्स। डिभोर्स गर्नु छ भने त्यो व्यक्तिले जिन्दगीमा बिहा नगर्नु, चाहे छोरो होस् चाहे छोरी होस्। यो समाजको सबैभन्दा ठुलो कलङ्क र घात हो। म त राज्यसँग पनि के माग गर्छु भने यो डिभोर्स भन्नेलाई कानुनबाटै हटाइदिनुपर्छ। यो डिभोर्सलाई नेपालमा यसलाई सञ्चालन गर्नु हुँदैन। यो डिभोर्स भनेको समाजको घातक हो, डिभोर्स भनेको समाजको रोग हो, यो डिभोर्स भनेको हाम्रो नेपाली संस्कार संस्कृति र सभ्यताको सबैभन्दा ठुलो शत्रु हो। त्यही भएर यो डिभोर्सलाई कानुन र सम्बन्धबाटै हटाइदिनुपर्छ। नेपालमा यो कानुनै ल्याउनु हुँदैन। के गर्नु, पश्चिममा कानुनले पुरै थिचो लिइरहेको छ। त्यस कारणले गर्दा यहाँ कलियुगमा धेरै दोष र विकारहरू हुन्छन्। जसको मन चञ्चल हुन्छ त्यस्ता मान्छेले पनि भागवत सुन्नु गरे। अघि दृष्टिविहीन व्यक्तिको कथा सुनाएको थिएँ, विवाहको बाजा बजाएको होइन। त्यो दृष्टिविहीन व्यक्तिले सोधे, यहाँ त विवाह भएको रहेछ, थाहा पाए, यो विवाह गरेपछि के हुन्छ भनेर सोधेछन्। फेरि विवाह गरेपछि छोराछोरी जन्मिन्छन्, के हुनु र अरू? छोराछोरी जन्मेपछि के हुन्छ? छोराछोरी बने जन्मे पछाडि साढे साती लाग्न सुरु हुन्छ। जिन्दगीमा नबजेको बाजा छोराछोरीले बजाइदिन्छ। विवाहमा छोरोले बाजा बजाएर जान्छ अरे क्या, खुब यस्तो मस्तले ब्यान्ड बाजा बजाउँदै जान्छन् केटापट्टिको घरतिरकाले। जब केटीको घरमा गइसकेपछि ती दुलै नानीले के सोचिन् थाहा छ? पक आज बजा जति बजाउनु छ बाजा बजा, भोलिबाट त तेरो बाजा म बजाउन थाल्छु, भोलिबाट ब्यान्ड बाजा खतरा तरिकाको बज्न थाल्छ। त्यही हो, साढे सातीले छुन्छ छोराछोरी जन्मेपछि, त्योभन्दा ठुलो बन्धन केही हुँदैन। अब फेरि सोधे छोराछोरी भएपछि के हुन्छ? छोराछोरी भएपछि नाति नातिना जन्मन्छन्, यो हुन्छ हुन्छ, सबै कुराहरू बताए बिचरा तिनले। ओहो यो बिहा गरेपछि त यस्तो रमाइलो हुँदो रहेछ, बाजा बजाउन पाइँदो रहेछ, दुला बन्न पाइँदो रहेछ, ढाका टोपी लगाउन पाइँदो रहेछ, दुबाको माला लगाउन पाइँदो रहेछ, चट्ट दौरा सुरुवाल लगाएर मस्तसँग सुहाई नपाई जे जे जस्तो होस् यो त्यो एक दिन भए पनि मयुरी त्यो झुन्डेको प्वाख झुन्डेको टोपी लगाएर जान पाइन्छ। यही हो बिहा। अब त्यो सुन्ने बित्तिकै त्यो मान्छेलाई के मन लागेछ भने ओहो मैले पनि विवाह गर्न पाए त हुन्थ्यो नि भनेर मन मनमा सोच्न थालेछ। सोच्दा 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 ऊ निदाएछ त्यहाँ, निदै निदैमा त उसले विवाह गरेको देखेछ, उसको विवाह भइसक्यो। ए ब्यान्ड बाजा बजाएका छन्, पञ्चे बाजा बजेको छ, मस्त रमाइलो भएको छ, जन्तीहरू गएका छन्, भोज भतेर भण्डारा दुनियाँ सब रमाइलो भइरहेको छ। त्यसपछि त केही समयपछि छोराछोरी जन्मे, त्यो त्यही नदीको किनारमा सुतेछ, निदाछ, त्यसका छोराछोरी जन्मिसके। अनि छोराछोरी जन्मे, विवाह भयो, सम्पूर्ण कर्महरू सके पछाडि ऊ बुढेसकाल लाग्यो। बुढेसकालमा मर्ने बेलामा मृत्युशयमा छटपटाएको थियो। त्यसपछि प्राण जान गाह्रो भएको, एकछिनपछि एकदम बल गरेर प्राण छुटाउन खोजेको त झ्याप्प प्राण छुट्ने पनि निद्राबाट झसङ्ग झस्किने बिउजेन पनि नदीमा पनि गिरेर त्यो दृष्टिविहीन व्यक्तिको मृत्यु भयो। ल हेर्नुहोस् है, यो के को कारण हो? मनको कारण हो। मन चञ्चल हुँदा मान्छेलाई त्यस्तो सुख सम्बन्ध अवस्था भोग्नुपर्छ। त्यही भएर यो मन जबसम्म थिर हुँदैन तबसम्म हजुर हामी चित्त शान्त बनाउन सक्दैनौँ। मन चञ्चल रोगी र अल्पायु दोष कारण कलिका व्यक्तिको निम्ति भागवत विधि धारण। भागवत कथा सुन्यो भने मन चञ्चल हुँदैन गरे, मनका विकारहरू रोकिन्छन्। रोगी अल्पायुमा मर्नेवाला रहेछ भने पनि भागवत सुन्यो भने भागवत कृपाले उसको अकालमा मृत्यु हुँदैन, ऊ पूर्ण आयु लिएर जन्मन सक्छ, बाँच्न सक्छ। कलियुगमा समाधि तप ज्ञानले प्राप्त नभएका कुराहरू पनि भागवत कृपाले प्राप्त हुन सक्छ। यस्तो महत्त्वपूर्ण भागवत कथाहरू सुनाइराख्नु भएको थियो सनकादि कुमारहरूले। जब सनकादि ऋषिहरूले भागवत कथा सुने, मुरारे हरि बोल, सबैले हात माथि लगेर
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
दोनों हात माथि लगेर सबैले एकछिन ताली मात्रै हरि बोल। श्री राधे भागवत भगवानको भक्तेषु गोविन्द स्वरूप कर्त्री।
कृष्ण
भक्तिले के भन्नुभयो भने आज गोविन्द भगवानको कृपाले स्वरूप।
श्याम श्याम। जब
रिस।
जब पुग्यो बिस जवानीकै रिस,
जब पुग्यो बिस जवानीकै रिस,
जब पुग्यो बिस दाजुभाइकै रिस,
जब पुग्यो 30 दाजुभाइकै रिस।
किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हेरमा यो जनजालैमा,
किन जन्म दियो
मलाई हेरमा यो जनजालैमा। ताली सेवा गरौँ। आहा, साह्रै राम्रो। जब पुग्यो 40 जहान बच्चा पाली,
जब पुग्यो 40 जहान बच्चा पाली,
जब पुग्यो 40 जहान बच्चा पाली,
जब पुग्यो 40 जहान बच्चा पाली।
किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हेरमा यो जनजालैमा, किन जन्म दियो मलाई हेरमा यो जनजालैमा। जब पुग्यो 50 कानमा लाग्यो बतास,
जब पुग्यो 50 कानमा लाग्यो बतास,
जब पुग्यो 60 हातैमा लाठी,
जब पुग्यो 60 हातैमा लाठी,
हातमा आयो लाठी,
हातमा आयो लाठी।
किन जन्म दियो मलाई,
किन जन्म दियो
मलाई हेरमा यो जनजालैमा,
किन जन्म